स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आजदेखि औपचारिक रूपमा प्रचार प्रसार गर्न पाइने। मतदान हुने दिनभन्दा 15 दिन अघिदेखि मात्र निर्वाचन प्रचार प्रसार अन्तर्गत जुलुस, आमसभा, कोटसभा गर्न र सञ्चार माध्यममा आफ्नो निर्वाचन सम्बन्धी सामग्री प्रकाशन वा प्रसारण गर्न सकिने व्यवस्था। नेपाली काङ्ग्रेसका सभापति गगन थापाद्वारा नेपाललाई आगामी 5 वर्षभित्र डिजिटल हब बनाउने महत्वाकांक्षी खाका सार्वजनिक। सूचना प्रविधिको क्षेत्रमा थोरै सुधार गर्दा पनि ठूलो नतिजा ल्याउन सकिने विश्वास व्यक्त। पर्वत जिल्लामा पछिल्लो 8 वर्षको अवधिमा 21 मोटरेबल पुलहरूको निर्माण सम्पन्न। सडक सञ्जालले जिल्लाका 61वटै वडा, टोल तथा बस्तीसम्म पनि पहुँच पुगेको पर्वतमा ग्रामीण सडकलाई बाह्रैमास सञ्चालन गर्नका लागि पुल निर्माण। जिल्लामा कुल 210 किलोमिटर ग्रामीण सडक कालोपत्र। हाल नेपालमा पश्चिमी वायुको आंशिक प्रभाव। मौसम पूर्वानुमान महाशाखाका अनुसार हाल गण्डकी प्रदेशमा साधारणतया बादल र देशको पहाडी र हिमाली भूभागमा आंशिक बादल लागेको जानकारी। तराई भूभागका केही स्थानहरूमा मध्याह्नसम्म हुस्सु कुहिरो रहने। किशोरीहरूलाई भ्रामक सूचनाको पछि नलागी पाठेघरको मुखको क्यान्सर विरुद्धको ह्युमन प्यापिलोमा भाइरस HPV खोप लगाउन सरकारको आग्रह। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा गएको माघ 25 गतेदेखि यही फागुन 15 गतेसम्म देशभरिका कक्षा 6 मा पढ्ने र विद्यालय बाहिर रहेका 10 वर्ष उमेर समूहका किशोरीलाई खोप लगाउने अभियान सुरु। नेपाल सरकारद्वारा नेपाली श्रमिकका निम्ति राम्रो आय आर्जन र मानव अधिकारको वातावरण भएका पूर्वी युरोपेली मुलुकहरूसँग द्विपक्षीय श्रम सम्झौता विस्तार गर्ने प्रयास तीव्र। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले क्रोएसिया, माल्टा लगायत 16 युरोपेली मुलुकसँग श्रम सम्झौताका निम्ति पठायो औपचारिक प्रस्ताव। गत माघ महिनामा देशभरका मालपोत कार्यालयहरूमा 5 अर्ब 9 लाख 24 हजार राजस्व सङ्कलन। गत पुसमा 5 अर्ब 17 करोड 32 लाख राजस्व सङ्कलन गरेकोमा माघमा भने केही घटेको तथ्याङ्क। विभागका अनुसार गत माघ महिनामा कुल 50,837 लिखत पारित। युक्रेनका पूर्व ऊर्जामन्त्री जर्मन हलुस्चेन्को देशबाट भाग्दै गर्दा पक्राउ। बीबीसीका अनुसार हलुस्चेन्को युक्रेनबाट निस्किने बेलामा रेलमा पक्राउ। भ्रष्टाचार काण्डमा नाम आएपछि तत्कालीन ऊर्जा मन्त्री जर्मन हलुस्चेन्कोलाई गत वर्ष पदबाट हटाइएको जानकारी। बङ्गलादेशमा भोलि हुन लागेको प्रधानमन्त्रीको शपथ ग्रहण कार्यक्रममा नेपालसहित चीन, Saudi Arabia, Bharat, Pakistan, Turkey, UAE, Qatar, Malaysia, Brunei, Sri Lanka, Maldives र भुटानका सरकार प्रमुखहरूलाई निमन्त्रणा। भारतका तर्फबाट लोकसभा अध्यक्ष ओम बिरला र विदेश सचिव विक्रम मिश्रीले प्रतिनिधित्व गर्ने। आइसिसी पुरुष T20 विश्वकपको समूह ए अन्तर्गतको बहुप्रतीक्षित खेलमा भारतद्वारा पाकिस्तान 61 रनले पराजित। श्रीलङ्काको कोलम्बोमा रहेको आर प्रेमदासा स्टेडियममा हिजो टस हारेर पहिले ब्याटिङको निम्तो पाएको भारतले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 175 रन बनाउन सफल। पाकिस्तान 17 ओभर 5 बलमा 114 रनमै अल आउट।